कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, तपाईहरुलाई इकोनोमिक्स अब कमर्स डिपार्टतिर यदि कमर्स लिएर पढ्दै हुनुहुन्छ त्यसमा पनि इकोनोमिक्स विषयमा तपाईलाई युनिट 15 मा साथीहरू युनिट 15 बाट लङ क्वेसनमा तपाईहरुको चाहिँ जुन एनुअल एक्जाम हो, वार्षिक एक्जाम हो, त्यसमा चाहिँ स्तरीय विचलन निकाल्न भन्न सक्छ, स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि तपाईलाई त्यहाँ coefficient of standard deviation, variance, coefficient of variance भनेर पनि दिन सक्छ, जहाँ चाहिँ तपाईलाई यहाँ चाहिँ वर्गान्तर श्रेणी, अविच्छिन्न श्रेणी, कन्टिन्युअस सिरिजको लागि चाहिँ म डाइरेक्ट मेथडबाट जुन चारटा विधि हुन्छ साथीहरू है, प्रत्यक्ष विधि तपाईलाई डाइरेक्ट मेथड, त्यस पछाडि एक्चुअल मिन मेथड भन्छ, अनि सर्ट एक्चुअल मिन मेथड है, के अरे मध्यक विधि, त्यस पछाडि तपाईलाई के अरे सर्टकट मेथड अथवा तपाईलाई त्यहाँ चाहिँ एज्युम्ड मिन मेथड पनि भन्न सक्छ र स्टेप डेभिएसन मेथड। साथीहरू चारटा विधिहरू छन्। चारटा विधिहरूमा तपाईलाई इक्जाममा अब विधि तोकेको हुँदैन, कहिलेकाहीँ तोक पनि दिएको हुन्छ। तब विधि नतोकेको अवस्थामा त्यो चारटा जुन विधि छ, चारटै विधि मध्येमा कुनै पनि विधिबाट तपाईहरू सोल्युसन गर्न सक्नुहुन्छ। जहाँ चाहिँ तपाईलाई आजको कोसेली साथीहरू यो जुन हो त्यो कफी यो के अरे हामीलाई वर्गान्तर श्रेणीको रहेको छ। वर्गान्तर श्रेणी यहाँ चाहिँ तल्लो सीमा र माथिल्लो सीमा तोकिएको जुन सिरिज हुन्छ त्यस्तोलाई हामी भन्छौँ साथीहरू। त्यो यसको सोल्युसन गर्दा सर्वप्रथम हामीलाई चाहिएको के हो त्यो चाहिँ यकिन गरिहाल्नु होला। त साथीहरू यहाँ चाहिँ तपाईलाई यदि यो दिएको छ भने त यस्तो अवस्थामा यसको सोल्युसन गर्दा हामीलाई एसडी साथीहरू स्ट्यान्डर्ड डेभिएसन अथवा रो जुन हो, रोज निकाल्नको लागि के के चाहियो त्यो पहिले यकिन भइहाल्नु होला साथीहरू। त्यो यकिन गर्नुभयो भने त्यहाँबाट तपाईलाई फाइदा के हुन्छ, मलाई सूत्रमा के के चाहिएको छ त्यो तपाईलाई फर्मेट गर्न सजिलो हुन्छ। त यहाँ समेसन तपाईलाई के चाहिएको हो भने summation F M square by N minus summation FM by N को स्क्वायर यो चाहिएको हुन्छ साथीहरू। त जहाँ चाहिँ तपाईलाई सबभन्दा पहिले अब मिन पनि चाहिएको हुन्छ। त समेसन एफएम अथवा एफएम चाहियो, एम भनेको के हो त यहाँ चाहिँ हामी यसको चर्चा मैले त्यहाँ के अरे तपाईलाई सूत्र कीमा प्रस्तुत गरेकै थिएँ। त यसको सोल्युसन गर्दा सर्वप्रथम साथीहरू यसको सोल्युसन गर्दा हामीलाई भेरिएबल्स भनेको छ, भेरिएबल्स भनेको छ। यहाँ अलिकति ठाउँको बचत होस् भनेर मैले यहाँ चाहिँ मेटेँ साथीहरू। त यहाँ तपाईलाई भेरिएबल्स भनेको छ, त्यस पछाडि यहाँ सिरिज छ। त सिरिज भनेको तपाईलाई फ्रिक्वेन्सी भयो। यहाँ चाहिँ तपाईलाई यसको चाहिँ मिड भ्यालु एम पहिले निकालिहाल्नु साथीहरू, मिड भ्यालु जहाँ चाहिँ हामी स्मल एन भन्छौँ। अनि अब हामीलाई चाहिएको छ एफएम, मिन निकाल्नको लागि एफएम चाहियो। अनि साथीहरू हामीलाई हेरौँ एफएम भइसकेपछि एम स्क्वायर भइसके पनि अनि एफएम स्क्वायर चाहिएको छ। फर्मेटमा यो छ हामीलाई साथीहरू। सरी एफ यहाँ छुट्या छ त, पहिले एफ त्यस पछाडि एफएम अनि एम स्क्वायर अनि एफएम स्क्वायर चाहिएको छ साथीहरू। त यो निकाल्नको लागि फर्मेट सबभन्दा पहिले तयार गरिहाल्नु होला। हामीलाई फर्मेटमा के के चाहिएको छ त साथीहरू यहाँ चाहिँ एसडी जुन छ मैले लेखेको छु यो देयरफोर यहाँ ठाउँको अभाव भयो अलिकति। यसमा साथीहरू हेरौँ त अब भेरिएबल, त भेरिएबल्समा हामीलाई दिएको छ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 अनि 60 देखि 70 भनेको छ। जहाँ चाहिँ मिड भ्यालु साथीहरू त दुइटैलाई योग गरेर दुइटैलाई जोडेर दुईले भाग गरिदिनुहोस् अथवा आधा गरिदिनुहोस् यसको मिड भ्यालुको निकाल्नको लागि साथीहरू। त दुवैलाई जोड्नुहोस् त 20 र के अरे 20 30 50, सरी 20 10 30, 30 को आधा 15। अब फरक 10 को छ साथीहरू त 10 10 जोड्दै जाउँ त 25, 35, 45, 55 अनि 65। 10 10 जोड्दै जानु अथवा दुईटैलाई जोडेर दुईले भाग गर्नुहोस्, आधा गर्नुहोस् साथीहरू, त्यो पनि गर्न पाउनुहुन्छ। अनि एफ भनेको हामीलाई यहाँ दिएको छ 10, 18, 32, 40, 22 अनि 18। अब हामीलाई एफएम साथीहरू एफएम भनेको छ यहाँ, एफएम भनेको तपाईले एफ र एम, अब 15 ले 150, त्यस पछाडि 18 ले 25 लाई, 18 र 25 गुणा तपाईँ 450 पाउनुहुन्छ, 450। अनि 32 र 35लाई गुणन गर्दा साथीहरू 32 र 35 1120, 1120 पाउनुहुन्छ। अनि 45 र 40लाई गुणन गर्दा 45 40 पाउनुहुन्छ तपाईहरुले 1800, 1800। त्यस पछाडि 22 र 55 गुणन गर्दा 22 55 गुणन गर्दा 12 10, 12 10। त्यस पछाडि 18 65 गुणन गर्दा तपाईलाई 1170 पाउनुहुन्छ, 1170। एफएम आइसकेपछि अब हामीलाई चाहिएको छ एम स्क्वायर, एम स्क्वायर साथीहरू, एम स्क्वायर। एम स्क्वायरमा तपाईलाई एम को स्क्वायर गरौँ। एम स्क्वायर भनेपछि एम छ हामीलाई 15, 15 15 यहाँ 225 भइहाल्यो। अनि 25 25 भइहाल्यो 625। त्यस पछाडि 35 35 को स्क्वायर गर्दा साथीहरू तपाईले 12 25 पाउनुहुन्छ, 12 25। त्यस पछाडि के अरे 45 को स्क्वायर गर्दा तपाईहरू पाउनुहुन्छ के अरे 20 25, 20 25 पाउनुहुन्छ। अनि 55 को स्क्वायर गर्दा साथीहरू 30 25 पाइन्छ, 30 25। त्यस पछाडि 65 को स्क्वायर गर्दा हामी पाउँछौँ 42 25, 42 25। यो आइसकेपछि साथीहरू अब हामीलाई चाहिएको छ एफएम स्क्वायर। तब एफले चाहिँ गुणन गर्नु पर्यो 10, त्यसरी 10ले गुणन गर्दा तपाईले यहाँ पाउनुभयो के अरे 22 50, 10ले गुणन गर्दा 18ले तपाईले एम स्क्वायर 625लाई गुणन गर्दा 625लाई गुणन गर्दा 11 2 25 पाउनुहुन्छ, 11 2 25, 11 2 11 2 25, 11 2 25 पाउनुहुन्छ, 11,250, सरी 11,250 पाउनुहुन्छ। अनि 32ले 12 25लाई गुणन गर्दा साथीहरू 32ले 12 25लाई गुणन गर्दा हामी 39,200 पाउँछौँ, 39,200 पाउँछौँ। त्यस पछाडि 40ले 20 25लाई गुणन गर्दा 81,000 पाउँछौँ, यो 81,000। त्यस पछाडि 12 10ले तपाईलाई 55लाई गुणन सरी 22ले गुणन गर्दा 22ले 30 25लाई गुणन गर्दा 22ले 30 25 66 50 555, 66 500 सरी 50 66 550 पाउनुहुन्छ। अनि तपाईलाई यहाँ 18 र 42 25ले गुणन गर्दा 76,050 पाउनुहुन्छ, 76,050। त यो आइसकेपछि साथीहरू यहाँ चाहिँ यसको फर्मेट हामीलाई पुरा भयो। अब हामीलाई चाहिएको छ समेसन एफएम स्क्वायर अनि समेसन एफएम इक्वल्स, त्यस पछाडि तपाईलाई यहाँ एन चाहिएको छ, एन इक्वल्स, त्यस पछाडि अरू चाहिएको छैन साथीहरू। यहाँ चाहिँ त हेरौँ, अब तपाईलाई यहाँ चाहिँ एन भनेको टोटल गर्दा एफको योग समेसन अफ एक्स, त यो 140 पाउनुहुन्छ, 140 समेसन एफएम पाउनुहुन्छ तपाईलाई 5 9 2 0, त्यस पछाडि समेसन अफ एफएम स्क्वायर पाउनुहुन्छ 27 2,76,300, 2,76,300। त यो गरिसकेपछि साथीहरू यहाँ तपाईहरूले पाउनुभयो। यो निकालिसकेपछि अब हामीलाई चाहिएको छ मिन, किनभने मिन चाहिएको छ standard deviation coefficient of standard deviation निकाल्नको लागि मिन, त सबभन्दा पहिले मिन। त यहाँ चाहिँ हामीलाई एन आइसकेको छ साथीहरू, त समेसन एफएम बाई एन अर्थात् मिन हामीलाई यहाँ 5 9 2 0 भागा 140 यदि गर्नुभयो भने त्यसको मिन तपाईँ पाउनुहुन्छ साथीहरू, मिन पाउनुहुन्छ 42.14, 42.14 पाउनुहुन्छ। यो भइहाल्यो हाम्रो मिन। त्यस पछाडि अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन रो चाहिएको छ है। त रो इक्वल्स फर्मुला भयो समेसन एफएम स्क्वायर भनेको अर्थ 2,76,300 भागा एन भनेको 140 माइनस समेसन एफएम भनेको तपाईलाई 5900 भागा 140 को स्क्वायर साथीहरू। त्यसको क्यालकुलेसन गर्दा तपाईहरू पाउनुहुन्छ, 76लाई भाग गर्दा यसको पाउनुहुन्छ 1973.57, 1973.57 माइनस यसको क्यालकुलेसन गर्दा तपाईले पाउनुहुन्छ, यसको पाउनुहुन्छ तपाईले 1775.78, 1775.78 साथीहरू। यसको क्यालकुलेसन गर्दा रुट अन्डर यो घटाउँदा हामीले घटाउँदा पाउनुहुन्छ तपाईहरुले यहाँ चाहिँ 197.87, यसको पाउनुहुन्छ 197.87 है, 87 पाउनुहुन्छ। 87 गरिसकेपछि यो पाउनुहुन्छ तपाईले 14.07, 14.06 भन्दा हुन्छ, यहाँ 7 हैन 0.06। त यो नै हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन भयो साथीहरू। स्ट्यान्डर्ड डेभिएसन चाहिसकेपछि अब हामीलाई कफिसिएन्ट अफ, अब यहाँ चाहिँ हामीलाई कफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन चाहियो, कफिसिएन्ट अफ एसडी चाहियो। कफिसिएन्ट अफ एसडी भनेको रो बाई तपाईले मिन, रो भनेको हाम्रो यहाँ चाहिँ निस्किया छ 14.06 भागा मिन, मिन भनेको तपाईलाई यहाँ 42.14 भेरिएन्सको फर्मुला तपाईलाई यहाँ रोको स्क्वायर गर्नुहोला, रोको स्क्वायर अर्थात् 0.46 को स्क्वायर गर्नुहोला, यसको चाहिँ भ्यालु पाउनुहुन्छ। त्यस पछाडि सिभी कफिसिएन्ट अफ भेरिएन्स भन्न सक्छ, त सिभी इक्वल्स फर्मुला हुन्छ तपाईलाई rho upon mean into 100 साथीहरू। त यो चाहिँ तपाईहरुले निकाल्नुहोला। यो फर्मुला चाहिँ मैले लेखिदियो, सबै भ्यालु निस्किसकेकै छ, त्यो भ्यालुहरू पुट गरेर तपाईहरु निकाल्नुहोला। र यो कोसेली तपाईहरुलाई कस्तो लाग्छ कृपया एक लाइक चाहिँ गर्न नबिर्सिनुहोला साथीहरू। साथै बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनु होला, त्यसबाट चाहिँ के अरे मलाई हौसला प्राप्त हुन्छ। साथै साथीहरूले चाहिँ जुन यसको चाहिँ लाभ लिने हो र साथै चाहिँ जो नयाँ हुनुहुन्छ च्यानलमा भने त सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।